PR Entertainment. Don't forget to like and subscribe.
लासो फापुला नमस्कार यहाँहरू सबैजनालाई। थकित छु तर पनि कसैको अब भनौँ न समस्यालाई नजरअन्दाज गर्न पनि सकिएन र मेरो समयले पनि आज 6 बजेको मैले टाइम राख महसुस सोचेको थिएँ कि यो भाइलाई चाहिँ लाइभमा लिएर आउँछु भनेर। मेरो 6 बजेको टाइम पनि मैले पाइनँ। कोही पनि फ्यामिली नआएकोले गर्दाखेरि मैले उहाँलाई 6 बजेको टाइम दिन सकिनँ र मैले विशेष गरेर कुवेतको टाइम मैले छानेको थिएँ, तर कुवेतको टाइमलाई मैले मेन पावरसँग कन्ट्याक्ट गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ मैले त्यो टाइमलाई चाहिँ कुवेतको समस्यालाई चाहिँ मैले भोलि राखेको छु। र अहिलेलाई चाहिँ विशेष गरेर यो चाहिँ खोजी कार्य गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ मैले साँझको रातिको टाइम मैले समय लिएँ र यहाँहरूसँग मैले सक्दो अपेक्षा राखेको छु। एकजना भाइ प्रशान्त श्रेष्ठ भाइ हेटौँडा बस्नुहुँदो रहेछ र हाल अहिले कर्मथलो चाहिँ साउदीमा हुनुहुन्छ। उहाँको श्रीमती आज 6 दिन भएछ घरबाट सम्पर्क भनौँ न भागेकै भनौँ है, अब भागेको अरे है। अब भनौँ न 28.5 लाख जतिको जिन्सी र नगद साउदीको कमाई र नेपालमा भएको जे जति आर्थिक छ र जिन्सी छ सुनचाँदी त्यो सबै लिएर चाहिँ उनी फरार भएको छ भनेर दुखेसो उहाँले मलाई व्यक्त गर्नुभयो। र उहाँले अगाडि नै भन्नुभएको रहेछ मलाई अक्टोबर 12मै उहाँले मलाई भनौँ न रिक्वेस्ट गर्नुभएको रहेछ। हाम्रो तामाङ सानो आँगा हुनुहुन्छ, उहाँबाट म्यासेज गर्न लगाउनु भएको रहेछ, सरिन दिदीलाई भनिदिनु न भनेर। मैले चाहिँ म्यासेज अब धेरै भएकोले गर्दाखेरि म्यासेज हेर्न पाइनँ। अनि दिउँसो मैले उहाँको म्यासेज एकदमै लगातार आएको आइ आएको आइ गरेदेखि चाहिँ के रहेछ भनेर यसरी हेर्दाखेरि यो समस्या रहेछ। अब यसलाई मैले 2-4 दिन बढाउन पनि सकिनँ, किन भन्दाखेरि खोजी कार्य गर्नुपर्ने छ, अझै ढिलो भयो भने कहाँ कहाँ पुग्ने पनि सम्भावना हुने भएकोले गर्दाखेरि चाहिँ मैले अहिले 11 बजेको समय काम सबै प्रवासको काम सबै सकाएर चाहिँ अहिले 11 बजेको यो टाइम चाहिँ मैले रोजेर यहाँहरू समक्ष मैले एउटा भाइको समस्यालाई चाहिँ सकभर उहाँको चाहिँ श्रीमतीलाई सम्पर्कमा ल्याउनको लागि सक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। प्रवासीको पीडा यही छ, भन्न कति सजिलो छ तपाईँ हामीलाई औँल्याउनलाई, घोच्नलाई, सुझाव दिनलाई, यो त्यो यत्रो ठुलो काम गर्ने मान्छे त किन सामाजिक सञ्जालमा परदेशमा बस्न पर्यो, सामाजिक सञ्जालबाट भुक्न पर्यो, देशमा गए भइहाल्यो नि। देशमा भएकाहरूले चाहिँ के चाहिँ गरेको छ र त नि, होइन? प्रश्न यो पनि उठ्छ नि, देशमा भएकोहरूले चाहिँ के गरेको छ त? प्रवासमा भएकोहरूले त आफ्नो रेस्ट our, परिवारलाई दिनुपर्ने टाइम, आफ्नो देशको लागि, आफ्नो समाजको लागि, उत्पीडित असहायहरूको लागि जेन तेन खर्चिराखेको छ भने स्वदेशमा भएकाहरूले के गरेको छ त? जसले औँलाइराखेको छ। तर यो भन्दाखेरि जसले अब स्वदेशमै बसेर पनि मलाई मोबाइल डाटा हाली हाली मलाई सहयोग गरिराख्नु भएको छ, हौसला दिनुभएको छ, उहाँहरूको लागि होइन है। जो जसले औँलाले घोचिराखेको छ, शरीरलाई पोक गरिराखेको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ मैले भन्न खोजेको हो कि तपाईँहरू नेपालमा बसेर चाहिँ के गर्नुभएको छ त, होइन? मैले यो प्रश्न यहाँहरू समक्ष राख्न चाहन्छु। पहिला आफूलाई हेर्नुहोस् अनि अरूलाई पोक गर्नुहोस्, अनि सुहाउँछ। आफ्नो ऐना, आफ्नो अनुहार ऐनामा सोझै उभिँदाखेरि ह्यान्डसम मात्रै देखेर हुँदैन, तपाईँको आत्माले तपाईँलाई गवाही दिनुपर्छ, you are the best भनेर त्यो गवाही आत्माले गवाही दिनुपर्छ ऐना हेर्दाखेरि तपाईँको प्रतिछायाले, अनि मात्रै अरूलाई औँल्याउन सुहाउँछ। त्यसैले गर्दाखेरि जो जसले जे जति जहाँ जहाँबाट भूमिका निभाएको छ, जसरी अगाडि बढ्न चाहिरहेछ, बढिरहेछ, ती व्यक्तिहरूलाई एउटा मान्छे भएर, मानव भएर, मानवीय आत्मा बोकेर हौसला दिनुहोस्। तपाईँहरूको दुईटा शब्द हौसलाले तपाईँहरूको अंश पनि जाँदैन, तपाईँको पकेटबाट गोजीबाट पैसा निकालेर चाहिँ दिनु पनि पर्दैन। बस दुई शब्द मिठो बोलिदिए त्यति हो। तपाईँहरूको दुई शब्द मिठोले न सरेन खिङमा पातिन्छ, न उम्लेर भुवाकै पोखिन्छ।
अहिलेसम्म त जहाँको त्यहीँ छ, दुनियाँले जे जे भने जे जे औँलाए, तर न शरीर उम्लेको छ, न पोखिएको छ, न हराएको छ, न बिलाएको छ, जिको त्यहीँ छ। भनेपछि किन बेकारमा मुख दुखाउने? मलाई त केही बिच्दै बिच्दैन। त्यसैले गर्दाखेरि राम्रो बोलौँ, राम्रो गरौँ भन्न चाहन्छु। र यति भन्दै मैले अब प्रशान्त श्रेष्ठ भाइलाई इमोमा जोइन गराएको छु र उहाँको श्रीमती पहिला पहिला सुरु म प्रशान्त भाइलाई भिडियो कल गर्न चाहन्छु। हेलो प्रशान्त भाइ, नमस्कार, जजलप्पा।
हजुर दिदी नमस्कार।
तपाईँ साउदी जानुभएको कति वर्ष भयो?
दिदी म अहिले हाल 11 वर्षमा रनिङ हुँदैछु दिदी होइन।
धेरै पुरानो पो रहेछ त।
हजुर दिदी, म पनि अब समथिङ म 20 वर्ष पुरा गरेर समथिङ म 21 वर्षमा म रनिङ हुँदै थिएँ। म साउदी अरबमा लगभग 2008 म जुन 10मा म यो साउदी अरबमा आएको हुँ दिदी होइन।
हजुर
अनि आएँ म 2008 जुनमा आएँ। म जुन कम्पनीमा आएको छु म अहिले पनि हाल त्यही कम्पनीमा म कार्यरत छु दिदी होइन।
हजुर।
अब यस्तै हो, अब भनौँ न म पनि अब
अनि तपाईँको बाबुहरू कति वर्षको छ प्रशान्त भाइ?
हजुर दिदी, मेरो बाबुहरू अहिले 4.5 वर्ष पुग्यो होला दिदी म मेरो बाबुहरू।
दुइटै जौले होइन त?
हजुर हजुर, जौली हो दिदी।
अनि तपाईँको श्रीमतीसँग भनौँ न तपाईँको सम्बन्ध कस्तो थियो? नढाँटी, मलाई एकदमै नढाँटी भन्नुहोस् है, फेरि भोलि हामी तल पर्ने हुन्छ, त्यसले गर्दा क्लियरली कुरा राखिदिनु होला।
नै दिदी दिदी हजुर, म हजुरलाई म
ठाडो यता ठाडो शिर गरेर यताबाट हेर्नु न क्लियर।
हजुर हजुर हजुर, म हजुर समक्ष कुनै पनि कुराहरू म झुट बोल्न चाहन्न र म झुट बोलेर पनि भोलिको दिनमा म कुनै म भनौँ न म आफूले जित म हासिल गर्न म चाहन्न।
हजुर हजुर। हो, तपाईँको झुटले भोलि तपाईँ आफैलाई नै गिर्न पनि सक्छ होइन, त्यसैले गर्दाखेरि झुट बोल्नु क्षणिक झुटले राम्रो हुँदैन।
हजुर हजुर हजुर, सर्वप्रथम मेरो झुटले गर्दाखेरि हजुर म हजुरको समक्ष म आएको छु, हजुरसँग म यो सहयोगको अपिल गरेको छु। म जस्ता झुटा मान्छेहरूले गर्दाखेरि भोलिको दिनमा तपाईँ जस्तो एउटा भनौँ न आज सामाजिक सञ्जालमा तपाईँले धेरै चेलीबेटी युवा युवतीहरूलाई उद्धार गर्नुभएको छ, न्याय दिनुभएको छ, अन्यायमा परेको मान्छेलाई न्याय दिनुभएको छ र जसले अन्याय गर्नुभएको छ उहाँहरूले भनौँ न सजाय पाएको छ पनि छ होइन। र मेरो लागि भनौँ न म जस्तो एउटा मैले गलत गरेर पनि म न्यायको लागि होइन कि यदि मैले गलत गरेको छु, मैले कसैलाई अन्याय गरेको छु भने मलाई सजाय मलाई दियोस्, मैले सजाय पाउन्, जसले म माथि अन्याय गरेको छ उसले सजाय पाउन्, म यही भन्न चाहन्छु दिदी होइन।
हजुर हजुर हजुर
अब म तपाईँलाई म मेरो वाइफको बारेमा म ए टु जेड, एदेखिबाट जेडसम्म म तपाईँ समक्ष यथार्थ कुरामा बोल्न चाहन्छु हेर्नुहोस् दिदी है।
हजुर हजुर हजुर
म मेरो वाइफ मेरो हाल म अनम्यारिड केटा, म मेरो पहिलो विवाह हो।
हजुर।
हेर्नुहोस्, मेरो वाइफको नाम हेमन्त केसी हो, उसको नाम हेमन्त केसी हो। उसको एड्रेस अब भनौँ न उसको माइती उसको पहिला तारू।
तपाईँको श्रीमतीको नाम हेमन्त केसी? हेमन्त केसी?
हजुर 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 हजुर
हजुर, हेमन्त केसी, ओके।
हजुर हजुर। अनि ऊ पनि एउटा वैदेशिक रोजगारको सिलसिलामा पहिला कुवेत आएको मान्छे हो ऊ होइन।
हजुर।
अनि पछिबाट कुवेतबाट गएर उसले नेपाल जानु, उहाँ जानुभयो। नेपालमा उसको अलरेडी पहिला हाम्रो उसको अब फोनमा कुराहरू हुन्थ्यो, भनौँ न कुरा कन्ट्याक्ट हुने एउटा आफ्नै बोयफ्रेन्ड भनौँ, आफ्नै मन पराएको माया गरेको मान्छे थियो। ऊ चाहिँ नेपाली सेनामा कार्यरत मान्छे हो।
हजुर।
पछिबाट ऊ कुवेतमा लगभग समथिङ 2 वर्ष बसेर नेपाल गयो, उहाँहरूको फेरि कन्ट्याक्ट भयो, उहाँहरूले म्यारिड गर्नुभयो, म्यारिड गर्नुभयो, बस्नुभयो। त्यसपछिबाट अनि बिस्तारै
मैले बुझिनँ भाइ, तपाईँसँग विवाह गरिसकेर पनि फेरि कुवेतमा आएर बिहे गरेको कि उहाँले चाहिँ अब तपाईँको श्रीमतीले चाहिँ तपाईँसँग बिहे गर्नुभन्दा अगाडि नै त्यो पहिलाको बोयफ्रेन्डसँग चाहिँ विवाह सम्बन्ध राखेर फेरि पुनः विवाह गरे?
अलरेडी, सरी दिदी, ऊ चाहिँ अलरेडी म्यारिड केटी हो।
ओहो, म्यारिड केटी?
होइन। अलरेडी हजुर म्यारिड केटी होइन।
ओके।
अनि ऊ म्यारिड गर्यो, उसको अब भनौँ न उसको हस्बेन्ड चाहिँ एउटा तल्लो जातको मान्छे, पछिबाट थाहा भयो उसलाई म्यारिड गरिसकेपछि उसको घर परिवारले
दलित समुदायको थियो? दलित समुदायको थियो?
हजुर हजुर हजुर।
हजुर
अनि ऊ एउटा केसी एउटा भनौँ न छेत्रिएको छोरी, पछिबाट थाहा भयो उसको हस्बेन्डको भनौँ न जात पछिबाट थाहा भयो।
हजुर।
अनि उसको हस्बेन्ड पनि अब त्यस्तै क्यारेक्टरको मान्छे भनौँ, अब धेरै मान्छेहरूसँग रिलेसन राख्ने, फ्रेन्डसिप गर्ने, अब भनौँ चिनजान गर्ने, त्यसपछिबाट आफ्नो स्वार्थ पुरा गर्ने त्यस्तै टाइपको मान्छेहरू। उसलाई पछिबाट बिस्तारै बिस्तारै थाहा भयो मेरो हस्बेन्ड कस्तो हो। जब बस्दै गएपछि, सँगै बस्दै गएपछि चिनजान त असली रूप त त्यतिखेर थाहा हुन्छ नि दिदी होइन।
हो नि हो नि हो नि।
अनि हजुर, अनि थाहा भयो ऊभन्दा पनि तल्लो जातको मान्छे। अनि पछिबाट बिस्तारै बिस्तारै सबै कुरा थाहा भयो उसको बारेमा पनि, उसको हेबिटहरू, अब भनौँ न अब अरूसँग दुनियाँ केटीहरूसँग बोल्ने, नाजायज सम्बन्ध राख्ने, मोज मस्ती गरेर हिँड्ने, आफ्नो फ्यामिलीलाई टाइम नदिने, आफ्नो फ्यामिलीको केयर नगर्ने। त्यसपछि बिस्तारै बिस्तारै उसको असली रूपहरू उसले पनि चिन्दै गयो। त्यसपछिबाट उसको माइतीको अवस्थाहरू पनि मलाई भन्थ्यो, मेरो घर परिवार यस्तो छ, मेरो हस्बेन्डले मलाई यस्तो दुःख दियो।
तपाईँहरू फेसबुकमा कुरा गर्नुभएको हो भाइ?
मैले
प्रशान्त भाइ, तपाईँहरू फेसबुकमा कुरा गरे हो?
सरी दिदी, मैले फेसबुकमा होइन, हाम्रो फोनमा कुरा भएको थियो होइन।
तपाईँहरूले कसरी सम्पर्क राख्नुभयो त?
त्यही पनि एउटा हाम्रो जस्तै अब हामी साथीभाइ मार्फत कुरा हुँदै जाँदा मेरो साथीको गर्लफ्रेन्डसँग कुरा हुँदाखेरि उसले पनि मेरो साथी छ कुरा गर्नु भन्यो होइन।
हजुर
उहाँले कुरा गर्नु भन्यो भनेपछि मैले कुरा गरेँ, चिनजान भयो, बोल्दै गयो, 2-3 महिना 3-4 महिना बित्दै गयो यसरी नै। अनि उसले चाहिँ के भन्यो भने मलाई मेरो जुन म ऊ हाउस घरकोमा कामको लागि आउनुभएको थियो उहाँ होइन।
हजुर
अनि उहाँले भन्नुभयो कि मेरो घरको मालिक राम्रो छैन। अब त्यही त हो नि, खाडीमा अब कोही राम्रा पनि हुन्छन्, कोही नराम्रा पनि हुन्छन् होइन। अब त्यो त अब तपाईँहरूले पनि राम्रोसँग थाहा थियो दिदी, त्यो विषयमा मैले राम्रोसँग भनिराख्नु जरुरी पनि छैन। र अनि कुराहरू हुँदै गयो, बोल्दै गयो, हर कुराहरू सेयर हुन्थ्यो, आफ्नो फ्यामिलीको, आफ्नो अतीत, आफ्नो बितेका पलहरूको बारेमा सबै कुराहरू उसले मलाई भन्यो। अनि म पनि बोल्दै गएँ, मलाई पनि माया लाग्यो, चिनजान बढ्यो। त्यसपछिबाट ठिकै छ नि त, मेरो पनि साथी छ, मेरो साथीको गर्लफ्रेन्ड चाहिँ रियाद भन्ने सिटीमा छ। ऊ चाहिँ इलिगली रूपमा त्यो बेलामा काम गर्थ्यो, जब गर्थ्यो होला बाहिर होइन। उसले अब इलिगली रूपमा काम गर्थ्यो। उसले पनि मलाई भन्यो, मलाई पनि एउटा इलिगली रूपमा म यो घरबाट निस्कन चाहन्छु भन्ने कुरा गर्यो। ठिकै छ, मेरो साथीसँग सल्लाहहरू गरेँ, उसको गर्लफ्रेन्डसँग सल्लाह भयो, उसले कामको व्यवस्था गर्यो। अनि मैले उसलाई इराकको बोर्डरबाट चाहिँ उहाँलाई मैले म ड्राइभिङ गर्छु होइन, म साउदीको जुनै पनि ठाउँमा म जान्छु होइन, तपाईँको अब दुबई, कतारदेखि लिएर इराकदेखि लिएर जोर्डनसम्मको बोर्डरसम्म पुग्छु म। हुन त अब साउदी धेरै ठुलो देश हो एक हिसाबले भन्नुपर्दाखेरि होइन।
हजुर।
अनि म जान्थेँ, अनि हामी कुराहरू हुन्थ्यो। त्यसपछिबाट मलाई पनि माया लाग्यो, ठिकै छ नि त, म पनि एउटा यस्तो रहेछ, उसलाई केही गरौँ त, चिनजान भयो, बोलचाल भयो, केही गरौँ भन्ने सोचेँ मैले पनि। अनि सबै कुराहरूको व्यवस्था गरेँ। म दिदी तबसम्म म लाज पनि मान्दिनँ, म शरम पनि मान्दिनँ। मैले हिजोको दिनमा जे गल्ती गरेको छु म तपाईँहरूको अगाडि म गल्तीहरूलाई स्वीकार्छु। मैले गरेको गल्तीहरूलाई, मैले गरेका भुलहरूलाई म अप्ठ्यारो नमानिकन मैले तपाईँहरूको धेरै एउटा भनौँ न लाइभ भिडियोहरू तपाईँले उद्धार गर्नुभएका धेरै चेलीहरूको बारेमा, तपाईँहरूको बारेमा धेरै कुराहरू मैले धेरै समय अगाडिदेखिबाट मैले वाच गरिरहेको थिएँ होइन। र अघि केही समय अगाडि हाम्रो कुवेतमा एकजना चेली हुनुहुन्थ्यो, उहाँको विषयमा पनि तपाईँहरूले एकजना हाम्रो नेपाली दाजु भाइसँग कुरा गर्नुभयो, त्यो विषयमा पनि मैले वाच गरेँ, भिडियोहरू हेरेँ। तर म हेर्नुहोस्, म झुट कुराको म सहारा लिन म चाहन्न। म यदि मैले गल्ती गरेको छु भने मैले सजाय पाउनुपर्छ। यदि कसैले गल्ती गरेको छ त्यो गल्तीको सजाय उसले भोग्नुपर्छ। हेर्नुहोस्, म यो भन्छु, हेर्नुहोस् होइन। अनि सर्वप्रथम अब तपाईँलाई मैले केही कुराहरू मैले भनेँ होइन। त्यसपछिबाट उसलाई मैले त्यो ठाउँबाट लिएर आएँ। हामी आउँदै जाने क्रममा अब आए, 1500 किलोमिटरको यात्रा थियो हाम्रो। मैले उसलाई इराकको बोर्डरबाट साउदी अरबको राजधानी रियाद सिटीमा उसलाई लिएर आउनु पर्ने थियो। हामी लगभग 4-5, 3-4 महिना समथिङ 4 महिना हाम्रो बोलचाल भएको थियो। अब मैले उसलाई मेरो गाडीमा मैले लिएर आएँ। त्यसपछि आएँ हामी बाटोमा, हामी बिचमा, सरी दिदी होइन, म अप्ठ्यारो मान्दिनँ, तपाईँ पनि अप्ठ्यारो नमान्नु होला, जे वास्तविकता हो म तपाईँलाई भन्न चाहन्छु। हामी बिचमा बाटोमा आउँदाखेरि 2 दिनको बाटो थियो। हामी बिचमा एउटा फिजिकल रिलेसन पनि भयो। त्यसपछिबाट उसलाई मैले रियादमा लिएर आएँ, सबै कुराहरूको व्यवस्था गरेँ, ऊ जब एउटा काममा पनि लाग्यो। त्यसको एक महिना पछिबाट उसले भन्यो म प्रेग्नेन्ट भएँ भन्यो। अनि त्यसपछिबाट ठिकै छ भने उसलाई मैले नेपाल एम्बेसीमा पठाएँ। त्यसपछिबाट ऊ भर्खरै यहाँको साउदीमा आएको 4 महिना मात्र भएको थियो। उसको कपिलले पनि उसलाई समथिङ 10,000 रियाल चाहिँ पेमेन्ट गरेर चाहिँ उसलाई किनेको भन्ने कुरा भयो। अनि यदि मलाई 10,000 रियाल दियो भने म यो मान्छेलाई म नेपाल पठाउँछु, होइन भने म यहीँ जेलमै म राख्छु, म के गर्छु कसो गर्छु भने उहाँले भन्नुभयो उसको कपिलले। त्यसपछिबाट उसलाई मैले 10,000 रियाल पेमेन्ट गरेर उसको कपिललाई मैले सकुशल नेपाल पठाएँ। म पनि एक्लो छोरा हुँ, मेरो पनि आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, मेरो दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले पनि धेरै सपनाहरू देख्नु भएको थियो होला। सायद मैले भने ठिकै छ तिमी नेपाल जाऊ, यहाँ त्यसको ट्रिटमेन्टहरू, यहाँ त्यसको समस्याको समाधान नभए पनि नेपालमा गर्न सक्छौ तिमीले, तिमी नेपाल जाऊ, तिमी नेपालमा गएर गर भन्दाखेरि अनि उसले मलाई भन्यो होइन भएन, सक्सेस भएन, टाइम ओभर भयो भने मैले समथिङ नेपाल उसलाई मैले 2.5 महिना या 2 महिनाभित्रमा नेपाल पठाएँ। ठिकै छ, त्यो सक्सेस भएन। उसको गर्भमा रहेको बच्चा मेरो हो, म स्वीकार गर्छु। चाहे डिएनए टेस्ट गर्दा पनि त्यो मेरो बच्चा होइन भने पनि त्यो मेरो बच्चा हो, त्यो मेरो रगत हो, त्यो मेरो छोरा हो। आज मैले मेरो वाइफको विवाह दर्ता पनि गरिसकेको छु सिस्टर, मेरो बच्चाहरूको जन्मदर्ता पनि गरिसकेको छु। किनभने म पनि एउटा मानव हो, मैले गल्ती गरेँ, मैले उसलाई यो कन्डिसनमा लिएर आएँ। सायद उसले मान्छे भइदिएको भए उसले त्यो ठाउँमा ठिकै छ म प्रेग्नेन्ट भएँ भन्ने बित्तिकै सिम कार्ड चेन्ज गरेर मोबाइल अफ गरेर बस्न सक्थ्यो होला। तर मैले त्यो काम मैले गरिनँ। ऊ पनि म जस्तै एउटा मान्छे हो, उसको पनि जिउने अधिकार छ, उसको पनि धेरै सपनाहरू होला, इच्छाहरू होला, उसको पनि यो भनौँ न लाइफमा के के गर्ने धोकोहरू थियो, इच्छाहरू थियो, चाहनाहरू थियो। म कसैको इच्छा चाहनालाई म भन्नु कसैको जिन्दगीसँग म खेलबाड गर्नु मेरो लागि सबैभन्दा ठुलो पाप हो। अरू कसैले नदेखे पनि भगवान्ले देखेको छ मैले सोचेँ।
अनि तपाईँले घरमा लगेर विवाह गर्नुभयो?
त्यसपछि हजुर
तपाईँले घरमा लगेर उहाँ हेम केसीलाई चाहिँ बिहे गर्नुभयो, हेमन्त केसीलाई?
हजुर, म दिदी यो विषयमा पनि तपाईँलाई म राम्रोसँग भन्छु। ऊ मेरो घरमा मैले लगे पनि घरमा मैले उसको अतीतलाई, उसको विगतको दिनहरूलाई मैले ढाकछोप गरेँ।
हजुर हजुर।
मेरो फ्यामिली कसैलाई पनि थाहा छैन कि उसको म सेकेन्ड हस्बेन्ड हो। मैले यो कुरा भनेको छैन दिदी, उसलाई कसैलाई पनि मैले कुरा लिक गरेको छैन। हो हुन्छ, मैले सोचेँ, यो सोचेँ कि एउटा भनौँ निम्न स्तरको मान्छे हो, गाउँघरको एउटा केटी हो, जिन्दगीमा उसले गरेको दुःख गरेको कुराहरू, उसले गरेको त्यागहरू, उसले गरेको तपस्याहरू देखेर मलाई भित्रभित्र गर्व लाग्थ्यो कि जिन्दगीमा यस्तो मान्छे लाइफ पार्टनर भयो भने सायद मैले लाइफमा कहिले पनि पश्चाताप गर्ने दिनहरू मैले लाइफमा विगतलाई मैले सायद फर्केर हेर्न पर्दैन होला। मैले यो मान्छेबाट सधैँभरि, यो मान्छेबाट धोका, यो मान्छेबाट मैले भनौँ न
तपाईँले परिवार सुखी खुसी चाहिँ तपाईँले महसुस गर्नुभयो त्योबाट, होइन, विश्वास गर्नुभयो।
विश्वास, म हजुर दिदी, म एकदमै ह्याप्पी थिएँ, म एकदमै खुसी थिएँ। किनभने हुन त अब दिदी एउटा कुरा, अहिले त सहर बजारमा।
पहिला सबै कुराहरू सुनेर मात्रै यहाँहरूले आफ्नो प्रतिक्रिया दिनुहोस् है। र के अरे कुरै नसुनिकन तपाईँहरूले अनावश्यक कमेन्टहरू चाहिँ नगरिदिनुहोस् प्लिज। पहिला कुरा सुन्नुहोस्। हजुर भन्नुभयो।
अनि मैले म जस्तो जुन भनौँ न मेरो जस्तो हालत धेरै मान्छे छ, बोलिन्छ, कुराहरू गरिन्छ मान्छेले दिदी होइन। अब साउदी रियाल, 1000 रियाल, 500 रियालको लागि पनि मान्छेले स्विच अफ गरेर सम्पर्कविहीन भएर बस्छ। मैले त्यस्तो भए पनि होइन, मैले उसलाई यति खर्च गरेँ भन्न खोजेको होइन, मलाई मानवताको नाताले ऊ पनि म उसको ठाउँमा मेरो पनि चेलीबेटी भइदिएको भए के हुन्थ्यो होला, सायद उसको दाजुभाइ आफ्नो आफन्तको मनमा के एउटा भनौँ न के वज्रपात भनौँ के सोच्थ्यो होला। मैले त्यो सोचेँ क्या दिदी। मैले धन सम्पत्ति मैले हेरेन, मैले विश्वास गरेँ, मैले माया गरेँ, जे जस्तै भए पनि मैले मन पराएँ। मेरो कारणले गर्दाखेरि आज ऊ यो कन्डिसनमा छ। मैले नेपाल पठाएँ, नेपालमा गएर के ठिकै छ तिमी नेपालमा छौ, केही गर, केही यसको रोकथाम यसको सजुलेसनहरू होला भन्दाखेरि टाइम ओभर भयो भन्ने कुरा भयो। नेपालमा गयो, ठिकै छ, म रोएँ, म कराएँ, म पनि बाउ आमाको एक्लो छोरा, मेरो पनि बाउ आमाले के के सपना देख्नु भएको थियो होला। मैले यो कुरा सम्झेर म भित्रभित्रै रोएँ, उसको सामु रोएँ, फेस टु फेस नभए पनि टाढाबाट फोनमा कुराहरू गर्थेँ, रोएँ म। त्यसपछिबाट भएन, सक्सेस भएन, टाइम ओभर भइसक्यो भन्ने कुरा। त्यसपछिबाट मैले आफ्नो दिदीलाई कन्ट्याक्ट गरेर दिदीसँग यो मान्छेलाई फोन गर्नु, यो मान्छेलाई गएर भेट्नु भने दिदीले गएर भेट्नुभयो, सबै कुरा थाहा पाउनुभयो, बुझ्नुभयो। त्यसपछि 2-4 दिन पछाडि मेरो घर परिवार मान्छे आउनुभयो हेटौँडाबाट, उसलाई भेट्नुभयो, कुराकानी गर्नुभयो, मलाई पनि सोध्यो, अनि के यो कुरा सही हो भने, हजुर हो भने। अब बुवा आमा बुवासँग अलि डर माने, अब अप्ठ्यारो पनि माने, असजिलो महसुस गरेँ, हो मेरो नै हो मैले भने, स्वीकार गरेँ। राम्रोसँग मम्मी आमा बुवा दिदी बहिनीहरूले स्वीकार गर्नुभयो, लिएर जानुभयो, इज्जत दिनुभयो, माया दिनुभयो, सपोर्ट गर्नुभयो। त्यसपछिबाट मेरो दुईजना ट्विन्स बाबुहरू छ अहिले, जन्म भयो। त्यसपछिबाट बिस्तारै बिस्तारै भनौँ न अब सानोतिनो कुराहरूमा मनमुटाव भयो, आमा बुवाहरूबाट पनि अब त्यस्तै उ भयो होइन, भनौँ न रिलेसन र छोरा बुहारीको सम्बन्ध बिस्तारै बिस्तारै दरार आउन थाले। मैले आफ्नो आमा बुवा दिदी बहिनी आफ्नो फ्यामिली सबैलाई मैले त्यागेँ। मैले आफ्नो वाइफ भने विश्वास गरेँ, भरोसा गरेँ, उसको हर कुरामा मैले सपोर्ट गरेँ। अनि हामी जब मेरो बाबुहरू भएको 4 महिना समथिङ 5 महिनामा मेरो आमा बुवाले चाहिँ मेरो वाइफलाई अलग गरिदिनु भयो। म त्यतिखेर साउदीमै थिएँ होइन। त्यसपछिबाट अनि आफ्नो आमा बुवासँग पनि मैले सम्पर्क विहीन गरेँ, घरमा पनि मैले पैसाहरू पठाउन छाडेँ। जति पनि मैले पैसाहरू कमाउँथेँ आफ्नै चाहिएको कुराहरू सबै मैले अहिलेसम्म समथिङ मैले भने नि लगभग 5 वर्षको मैले कमाइ भनौँ न यो ठाउँमा बसेर मैले आफ्नो वाइफको नाममा बसाएँ। त्यसपछिबाट उसको कुराहरूमा विश्वास गर्थेँ, बाउ आमासँग कुराहरू हुँदैन थियो, भरोसा गर्थेँ, विश्वास गर्थेँ। बिस्तारै बिस्तारै अनि बच्चाहरू लगभग 1 वर्ष 14 महिना, लगभग 1 वर्ष हुँदाखेरि म फर्स्ट टाइम उसलाई त मैले यहीँ हुँदाखेरि मेरो वाइफ प्रेग्नेन्ट भयो, मैले नेपाल पठाएँ। मेरो बाबुहरू जन्मेको 1 वर्षपछिबाट म नेपाल गएँ। अनि अब पहिले मेरो बुवा मम्मीसँग अलिक सम्बन्ध त्यस्तै बिग्रियो, बुवा मम्मीहरूसँग जाने बित्तिकै झै झगडा भयो। म गएर जुन नेपाल जाने बित्तिकै घरमा पुग्ने बित्तिकै झगडा यताउति भएर म जिल्लामा गएर म जेलमा बस्नु पनि पर्यो। त्यसपछिबाट 10-15 दिन बाहिर म त घरमा बसेँ, त्यसपछि बाहिर फ्लाइट लिएर बसेँ। अनि त्यही मेरो हल्का फुल्का मुद्दा मामलाहरू पर्यो, आमा बुवाबाट टाढा भएँ, आफ्नो वाइफको विश्वास गरेँ। त्यसपछिबाट म 2015 नोभेम्बरमा म यहाँ फर्किएँ। त्यसपछिबाट फर्किसकेपछि मेरो बच्चाहरू समथिङ 1 वर्षबाट लगभग 14 महिना 15 महिना त्यस्तै हुँदाखेरि भने बाबुहरूलाई मैले स्कुल बोर्डिङमा भनौँ न शिशु क्लासमा मैले एडमिसन गरेँ। अनि भन्यो उसले म बच्चाहरू बोर्डिङ जान्छ, म केही गर्छु, केही काम कुरा।
सिक्छु भन्ने कुरा गर्नुभयो होइन। अनि मैले ठिकै छ नि त, मेरो एउटा एकजना चिनेको दिदी हुनुहुन्छ, हाम्रो सानो तामाङ दिदीले पनि चिन्नुहुन्छ, माला दिदी हुनुहुन्छ, मेरो घर छ नजिकै बस्नुहुन्थ्यो, उहाँको पार्लर थियो। ठिकै छ नि त, म पार्लर सिक्छु भन्ने पार्लर सिक्न पठाएँ। अनि बिस्तारै बिस्तारै जब पार्लर सिक्न थालेपछि उसको भनौँ न बाहिर मान्छेहरूसँग लिङ्क हुन थाल्यो। बिस्तारै बिस्तारै उसमा चेन्जिङहरू मैले भेटेँ दिदी होइन। मसँग बोल्ने, मसँग कुरा गर्ने, उसको साथीहरू, उसको लुवाई खुवाई बिस्तारै बिस्तारै परिवर्तन हुँदै हुँदै गयो। जति पनि पैसा पठाउँछु उसले त्यो पैसाको कुनै भनौँ न अब जे पनि हस्बेन्डले विदेशबाट यत्रो दुःख गरेर कमाएको छ, मैले यो तरिकाले यसरी खर्च गर्नुपर्छ र यो तरिकाले मलाई बचाउनुपर्छ भन्ने उसले त्यो सोचेन कि जति मैले पैसा पठाए पनि उसलाई कहिले पनि पुगेन। जहिले पनि मलाई ऋण देखाउने यस्तोहरू, ए खर्च यस्तो भयो, बच्चाहरू बिरामी भयो। मैले भन्थेँ अब महिनामा नै 15,000 म घर खर्च
तपाईँको स्यालेरी कति हुन्थ्यो भाइ? तपाईँको स्यालेरी कति हुन्थ्यो?
हजुर
तपाईँको स्यालेरी कति हुन्थ्यो?
दिदी, मेरो समथिङ यताउति गरेर मेरो फिक्स चाहिँ छैन दिदी होइन।
हजुर।
जस 4000 रियालभन्दा माथि नै हुन्थ्यो, कहिले समथिङ 5500, कहिलेकाहीँ समटाइम 5300, त्यो मेरो फिक्स नै छैन कि।
नेपाली कति हुन्छ त्यसको? हजुर, नेपाली कति हुन्छ सरदर?
हजुर नेपाली जस 1 लाखभन्दा माथि नै हुन्छ दिदी होइन।
राम्रो स्यालेरी। हजुर।
हजुर, र अर्को कुरा दिदी, म कस्तो भने म ड्राइभिङ गर्ने मान्छे, मेरो ड्युटी टाइम टेबल फिक्स छैन।
उहुँ।
मेरो स्याटरडे, फ्राइडे, रमदान, ईद कुनै पनि बेलामा मेरो छुट्टी पाउँदैन। म कहिलेकाहीँ 24 घन्टा ड्युटी गर्छु, कहिले 22 घन्टा, कहिले 21 घन्टा। जस मेरो लागि मिनिमम भनेको 18 घन्टाभन्दा माथि म ड्युटी गर्छु, किनभने म लङ ड्राइभमा हिँड्छु।
त्यही हो, तपाईँले मन्थली भनौँ न म्याक्सिमम् 1 लाख रुपियाँको कमाइ तपाईँले आफ्नो श्रीमतीलाई पठाउँदाखेरि त्यो पैसा उनले बचाउन सकेन, होइन त?
अब यस्तो हो दिदी, समटाइम कहिलेकाहीँ जे होस् मैले भनौँ न कुनै बेलामा मैले 50,000, कुनै बेलामा मैले 60,000, त्यो मसँग एक एक रिपोर्ट छ दिदी है।
हजुर।
मैले 2 वर्ष भनौँ न 2 वर्ष 8 महिनामा मैले उसलाई मसँग डिटेल्स मैले राखेको छु, उसलाई पैसा पठाएको मसँग रिपोर्टहरू छ। समथिङ मैले 2 वर्ष 9 महिनामा 28,50,000 पठाएको मसँग रिपोर्ट डिटेल्स पेपरहरू सब कुरा मसँग छ होला। म झुट बोल्न चाहन्न, किनभने झुट भनेको झुट नै हुन्छ, सच भनेको सच नै हुन्छ।
हजुर। उहुँ।
एउटा कुरा कसैको अगाडि मलाई राम्रो बन्नु पनि छैन जिन्दगीमा। मैले कसैलाई भनौँ न, मैले कमाएँ, मैले पठाएँ, मेरो फ्यामिलीको लागि गरेँ नि त, कसैलाई देखाउनको लागि गरेँ होइन। मैले यो ठाउँमा म यो विदेशमा किन आएको?
हो नि, हो नि।
आफ्नो परिवार, आफ्नो बालबच्चालाई सुख दिउँला, आफ्नो फ्यामिली, आफ्नो बालबच्चाको सुनौलो भविष्यको भनौँ न सपना देखेर म यो ठाउँमा आएको हो। हेर्नुहोस् है, मैले कसैलाई देखाउनको लागि आफ्नो परिवारलाई मिठो खानु राम्रो लाउनु।
भनेपछि तपाईँले, हजुर, तपाईँले पठाउनु भएको जति पनि पैसा छ, उनले चाहिँ त्यो पैसा बचाएन होइन? अनि अब अहिले चाहिँ उनी भनौँ न सम्पर्कविहीन छ।
हजुर, सम्पूर्ण अब म त्यसलाई तपाईँलाई म हर डिटेल्स बताउँछु। उसको धेरै मान्छेसँग जो आफ्नो फ्यामिली, मैले हर कुरामा वाच गरेँ क्या दिदी। जब पार्लर जान थाल्यो, उसको लुवाई खुवाई, बोली चाली, म प्रतिको व्यवहारहरू, म प्रतिको व्यवहार भन्दा पनि बोली वचन। तर जे पनि म एउटा छोरा मान्छे हो, छोरा मान्छेले आफ्नो स्वास्नी मान्छे, आफ्नो वाइफ भनौँ न, हर कुराको केयर गरेको हुन्छ दिदी। एउटा कुरा होइन, हर कुराको लाउने, खाने, बोल्ने, उसको साथी सङ्गिनीहरू कस्तो छ, उनी कसरी हेर्छ, कसरी लाउँछ, कसरी खान्छ, हर कुराको केयर गरेको हुन्छ।
एक्ज्याक्टली, त्यो त सही हो। हो।
र अर्को कुरा त्यसपछिबाट हेर्दै गएँ, जति पैसा पठाउँछु कहिले पनि पुगेन उसलाई। मैले एउटा छोरी मान्छे हो, सुन चाँदी गरगहनाले सजिने हर छोरी मान्छेको रहर सपना हुन्छ। मैले यो ठाउँमा आएँ, कमाएँ, ल आज म यति पैसा पठाइदिन्छु, तिमी सुन यति तोलाको सुन बनाऊ, 2 तोला 2.5 तोलाको चेन बनाऊ, रिङ बनाऊ, यस्तो बनाऊ उस्तो, मैले बनाइदिएँ पनि। तर आज त्यो बनाइदिएको जुन त्यो गरगहना पनि छैन। मैले उसलाई पैसा चाहिएको छ, मैले पैसा पनि पठाइरहेको छु, बनाइदिएको गरगहनाको पनि कहाँ छ के छ, अब धेरै मान्छेहरू मार्फत मैले सुने, यो यस्तो यस्तो गरगहना राखेर पैसा निकालेको छ, यस्तो यस्तो गरेको छ। अनि धेरै उसको एउटा अपरिचित एउटा भनौँ न अन्जान मान्छेहरूसँग धेरै सम्पर्क अनि लिङ्क राख्ने, उनीहरूसँग घुम्ने हिँड्ने, उनीहरूले भनेको ठाउँमा जाने, कुनै रेस्टुरेन्टमा बस्ने, वाइन बियरहरू खाने, आफ्नो घर परिवारप्रति बेवास्ता गर्ने, आफ्नो बच्चाले के खाएको छ, के लगाएको छ, के कुराको आवश्यक छ उसलाई वास्ता नगर्ने, अनि आफ्नो हस्बेन्डको पनि, म उसको हस्बेन्ड हो, मैले भनेको कुरा पनि नटेर्ने। आज 2 वर्ष दिदी ढाँट्दिनँ, झुट बोल्दिनँ। यदि मैले भने नि तपाईँहरूको अगाडि झुट बोलेर मैले केही पनि पाउँदिनँ, तर भगवान्ले त माथिबाट देखेको छु नि, देख्नु भएको छ, यसको सजाय मैले भोग्नै पर्छ एउटा कुरा। र अर्को कुरा, 2 वर्ष 8 महिनामा 6-7 वटा सिम कार्ड चेन्ज गर्ने मान्छे, जति पनि सिम कार्ड चेन्ज गर्यो मलाई त्यो नम्बर नदिने, यदि मैले त्यो नम्बरहरू मैले थाहा पाएर मैले कल गरेँ भने ब्लक गर्ने, नयाँ नयाँ नम्बरबाट इमोहरू खोल्ने, त्यस्तै त्यस्तै मान्छे नाजायज मान्छेहरूसँग गफ गर्ने, रातको 12-1 बजीसम्म कुरा गर्ने, आफ्नो हस्बेन्डले फोन गरेर त्यसको बेवास्ता गर्ने, आफ्नो हस्बेन्डले भनेको कुराहरूलाई नमान्ने, आफ्नै तरिकाले हिँड्ने, आफ्नै तरिकाले खाने। अनि उसलाई सुरुमा किराना पसल गर्छु भन्यो, त्यसमा पनि पैसा लगानी गरिदियो। त्यसपछिबाट फेन्सी गर्छु भन्यो, त्यसमा पनि मैले यहाँ साथीभाइसँग फेन्सीमा त अब त्यो अलिक ठुलै रकम लाग्छ, मैले साथीभाइहरूसँग अलिकति पुग्न पुग पैसाहरू सरसापट लिएर मैले पठाइदिएँ। अब त्यता जाने, अब उसलाई के छ भने एउटा घरबाट बाहिर निस्किने एउटा थ्रु चाहियो, बस एउटा माध्यम चाहियो। उसलाई जे दुई चार पैसा कमाउने, दुई चार पैसा जोगाउने बचाउने मान्छेको छाँटकाँट उसको चालामाला देखेरै थाहा हुन्छ। हेर्नुहोस्, उसलाई के छ, इन्जोय गर्ने, आफ्नो घरबाट बाहिर निस्किन पर्यो, दुनियाँ मान्छेसँग, नाजायज मान्छेहरूसँग, अपरिचित मान्छेसँग सम्पर्क गर्ने, कन्ट्याक्ट गर्ने, दुनियाँ ठाउँमा घुम्ने फिर्ने हिँड्ने।
त प्रशान्त भाइ,
हजुर
तपाईँको लगभग मैले कुराहरू थाहा पाइसकेँ, बुझेँ होइन।
हजुर
तपाईँको दुईटा बच्चाको बाबुको फोटो मलाई पठाइदिनुहोस् है अहिले नै।
दिदी, मेरो फोटोहरू म तपाईँलाई फेसबुकमा एड गरेको छु, सायद तपाईँले त्यहाँबाट पनि निकाल्न सक्नुहुन्छ।
होइन होइन, बाबुको नम्बर, बाबुको फोटोहरू चाहिँ अहिले म फोन काटेपछि तपाईँले बाबुको फोटो पठाइदिनुहोस् होइन। अब मैले लगभग तपाईँको कुराहरू सुने होइन।
हजुर
विशेष गरेर तपाईँले अर्को लाइभ खोल्नुभएको छ, त्यो अफ गर्नुहोस् त एकचोटि, एकदम डिस्टर्ब आइरहेछ।
सरी दिदी, मैले यो
त्यो लाइभ अफ गरिदिनुहोस्, म तपाईँसँग केही कुरा गर्न चाहन्छु।
सरी दिदी, म यो अलि पक्ने दिदी, म कहाँबाट
होइन, ल ठिकै छ, कल नगर्नुहोस् है। मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि तपाईँले कुराहरू सबै राख्नुभयो, मैले सुने होइन। फर्स्ट त पहिलोचोटि पहिलो कुरा मैले केमा कुरा राख्न चाहेँ भन्दाखेरि तपाईँले कसैको एउटा कसैको श्रीमती होइन, अब उसले तपाईँलाई दुखेसो पोख्यो, मेरो श्रीमान यस्तो छ उस्तो छ भनेर दुखेसो पोखेपछि तपाईँले अब भनौँ न तपाईँसँग चाहिँ अलिकता तपाईँलाई माया प्रेम भनौँ न नजिक साथीहरूको नाताले चाहिँ नजिक त नजिक ल्याउने प्रयास गर्यो तपाईँलाई है। र मैले एउटा कुरा यहाँ पनि के कुरा भने विशेष गरेर यहाँ कतिजना एउटा समस्या लिएर आएको छ म कहाँ भन्दाखेरि अब कन्ट्याक्ट साथीबाट फ्रेन्ड्स टु फ्रेन्ड कन्ट्याक्ट हुने है। अब मेरो साथी छ अनि अब भनौँ न उदाहरणको लागि इक्जामको लागि म सरिन म एक्लो छु रे है, अनि साथीबाट कन्ट्याक्ट लगाएँ मतिर होइन, सरिन त एक्लै छ भनेर लिङ्क लगायो कि यसरी लिङ्क लगाएर चाहिँ कन्भर्सेसन भएर चाहिँ के अरे एकअर्काको सम्बन्धबाट ठगिएको परिवारहरू है, प्रेमी अब भनौँ न गर्लफ्रेन्ड बोयफ्रेन्ड बनेका सम्बन्धहरू यहाँ मसँग पनि आएको छ त्यस्तो सम्बन्धहरू है। लिङ्कबाट के लिङ्क यताबाट होइन, अब यताबाट अनम्यारिड केटा देख्यो अथवा अनम्यारिड केटी देख्यो भने चाहिँ लिङ्क लगाएर चाहिँ मसँग यस्तो मान्छे छ, यति यस्तो गर्छ उस्तो गर्छ भनेर लिङ्क लगाएर चाहिँ यसरी सम्बन्ध गाँसिएकाहरू पनि मसँग समस्याहरू आएको छ।
सरी सरी दिदी, ओके ओके
मैले त्यो कुराहरूलाई मैले खासै त्यो गरिनँ। र अहिले मैले फर्स्टचोटि म यो भाइसँग आजै मसँग उहाँ चाहिँ एड हुनुभएको, मेरो फलोमा चाहिँ फलोमा बस्नुभएको रहेछ, अहिले भर्खर भन्नुभयो। मसँग म बोलेको थिएन, म अघिदेखि भनौँ धेरै अब दिउँसैदेखि उहाँसँग कन्भर्सेसन भइराखेको थियो मेरो यस विषयमा, तर बोलेको चाहिँ कलमा बोलेको थिइनँ। पहिलो कुरा तपाईँले चाहिँ नहेरिकन साथीभाइको कुरामा लागेर अर्काको श्रीमतीसँग सम्बन्ध राख्यो, तपाईँले बाबा आमालाई ठुक्राउनु भयो है। त्यो एकदमै एउटा छोरा भएर त्यो गर्नु एकदमै तपाईँले ब्यालेन्स मिलाएर लिएर जानु पर्थ्यो श्रीमतीलाई पनि र बाउआमालाई कुन स्तरमा राख्नुपर्छ र ब्यालेन्स गरेर तपाईँ लिएर जानु पर्थ्यो, त्यसमा तपाईँ चुक्नु भएको छ। र अर्को कुरा, जब तपाईँले उनको व्यवहारहरू थाहा पाउनुभयो होइन, थाहा पाउनुभयो कि उनमा अलिकति धेरै धेरै चेन्ज आएको छ, जति कि तपाईँ फर्स्टचोटि इन्टरेक्ट हुँदाखेरि, तपाईँ आकर्षित हुँदाखेरि र तपाईँसँग कन्भर्सेसन हुँदाखेरिको उसको व्यवहार अर्कै थियो। जब नेपालमा पुगिसकेपछि दुईटा बच्चा, बाबुहरू दुईटा बच्चा पनि भयो, तपाईँले बाबा आमाले पनि सहर्ष स्वीकारे, एउटै छोराले, बिचरा एउटै छोराले अब नल्याउँदा ल्याइसक्यो, अब प्रेग्नेन्ट पनि भएको छ होइन, भनेपछि अर्काको छोरीलाई किन दुःख दिनु भनेर बिचरा बुढाबुढी बाबा आमाले पनि बुहारी स्वीकार्नु भयो। यसमा बाबा आमाले नस्वीकारेको भए पनि बाबा आमा भएको भए एउटा दोष दिनुहुन्थ्यो बाबा आमालाई है तपाईँले, तर उहाँले त एउटा छोराको भावनालाई चाहिँ कुण्ठित नपारिकन तपाईँको इच्छा अनुसार उहाँहरूले चाहिँ के अरे जे जस्तो भए पनि उसको ब्याकग्राउन्ड के हो, कस्तो हो, कसको छोरी, कतिवटा श्रीमत कोसँग गएको थियो, कुनै पनि नहेरिकन चाहिँ उहाँहरूले चाहिँ छोराको इच्छालाई चाहिँ नमारिकन उहाँहरूले सहर्ष स्वीकार्नु भयो। किन भन्दाखेरि त्यो हेमन्त केसीको गर्भमा चाहिँ तपाईँको बच्चा पलिएको कारणले गर्दाखेरि उहाँहरूले खुसीका साथ बुहारी स्वीकार्नु भयो होइन।
यस,
त्यो बाबा आमाको
अर्को कुरा दिदी, दिदी म एउटा कुरा भन्छु, म खुसी छु, म खुसी छु।
हजुर
ऊ दोस्रो, म उसको दोस्रो हस्बेन्ड हो, म गर्व गर्छु।
हो नि, हो।
तर मलाई उसको फर्स्ट भनौँ, ऊ विवाहित महिला हो, तिमी एउटा विवाहित महिला हो, मलाई त्यो कुरामा कुनै चित्त दुखाइ छैन, म गर्व गर्छु, म गर्व गर्छु।
तपाईँले हो, मैले माने किन भन्दा तपाईँले के सोच्नुभयो भन्दाखेरि, अब तपाईँले के सोच्नुभयो भन्दाखेरि एउटा दुःख पाएको केटीसँग मैले अब तपाईँ अनम्यारिड केटा, अविवाहित केटा होइन, अब तपाईँले एउटा दुःख पाएको केटी आफ्नै उमेरको हो, तर पनि उनले दुःख पाएकोले गर्दाखेरि चाहिँ मेरो लाइफ चाहिँ यतिको केटीसँग चाहिँ मैले बिहे गरेँ भने चाहिँ मैले दुःख पाउँदिनँ, मेरो बाबा आमाले दुःख पाउनुहुन्न भन्ने एउटा सोचले गर्दाखेरि चाहिँ तपाईँले उसको दुःखहरूलाई चाहिँ आत्मसात गरेर चाहिँ तपाईँले एक्सेप्ट गर्नुभयो, बिहेको अब मन पराउनु भयो होइन, अब ल ठिकै छ नि त भनेर तपाईँले अब मन पराउनु भयो, श्रीमती पनि स्वीकार गरेर अब बच्चा पनि भयो, दुई दुईवटा बच्चा होइन, नाबालक दुईटा 4.5 वर्षको बच्चा छ भनेपछि कति अब एउटा राम्रै अब भनौँ न ट्विन्स बाबुहरू छोड्यो।
हजुर,
अब र यो कुरा र अर्को कुरा तपाईँले चाहिँ के गर्नु पर्, तपाईँले यसमा तपाईँ कति चुक्नु भएको छ भन्दाखेरि तपाईँले ब्लाइन्डली अन्धो विश्वास गर्नुभयो कि आफ्नो श्रीमतीलाई अन्धो विश्वास गरेको कारणले गर्दाखेरि आज न तपाईँको सम्पत्ति छ न श्रीमती छ है।
हजुर,
अब यो एउटा समस्या चाहिँ एकदमै छ के नेपालमा। अब श्रीमान प्रवासमा आयो भने श्रीमती एकतिर हिँडिदिने, अथवा श्रीमान अब श्रीमती आयो भने श्रीमती एकतिर हिँडिदिने प्रवासमा है। अब यहाँनिर श्रीमानबाट पीडित भएको महिलाहरू पनि त्यत्तिकै छ र पीडित भएको श्रीमानहरू पनि त्यत्तिकै छ कि। विशेष गरेर खाडीमा भएको जति पनि दाजुभाइहरू हुनुहुन्छ धेरै छ, मलेसिया खाडीमा भएका दाजुभाइहरूको श्रीमतीले चाहिँ सबै बर्बादै गरेर चाहिँ
छ दिदी, म जस्तो पीडित मान्छेहरू धेरै पनि छ, म जस्तो पीडित भनौँ न छोरा मान्छे धेरै पनि छ, जस्तै छोरा मान्छेबाट पीडित भएको महिलाहरू पनि धेरै नै छ दिदी। म मात्रै छु म भन्दिनँ, कतिले जुन पीडा जुन ममा बितिरहेको, जुन मैले भोगेको पीडा कतिले त आफ्नो मनभित्र गुम्साएर राखेको छ, भन्न आफ्नो बेइज्जत होला, आफ्नो भनौँ न इज्जतमा दाग लाग्ला, मान्छेले औँला ठौला।
हो नि,
तर म दिदी किनभने हिजोको दिनमा मैले आफ्नो आमा बुवा दिदी सम्पूर्ण मैले फ्यामिलीलाई मैले बिर्सिसकेको थिएँ, बिर्सेको पनि थिएँ, उसलाई हर कुरामा सपोर्ट गरेँ, मैले यति धेरै विश्वास गरेँ। अब दिदी ममा पनि केही कमी कमजोरी होला, म स्वीकार गर्छु दिदी, तर मैले जिन्दगीमा यो मान्छेलाई धोका दिन्छु, यो मान्छेलाई म दुःख दिन्छु, यो मान्छेलाई म भनौँ न भोलिको दिनमा म भनौँ बेवास्ता गरेर अरू केटीसँग ए यो एउटा अलरेडी म्यारिड भइसकेको केटी हो, मलाई अनम्यारिड केटा यस्तै गरेर फसेँ, त्यो होइन। म गर्व गर्छु, मेरो कारणले गर्दाखेरि उसको जुन गर्भ
अनि भाइ तपाईँले उहाँको हेमन्त केसी तपाईँको श्रीमतीको माइतमा फोन गरेर फोन गर्नुभयो?
जुन कुरा मेरो आमाले मलाई भन्नुभयो कि तेरो वाइफ यसरी घरबाट लापत्ता छ भन्ने बित्तिकै मैले भने हाम्रो आज होइन दिदी, 1.5 वर्ष भयो उसँग मेरो कुनै दिन राम्रो न त मैले बोलेँ न त उसले बोले। मलाई थाहा छ कि मेरो वाइफ ऊ सही ठाउँमा छैन।
त्यही थाहा हुँदा हुँदै पनि तपाईँले पैसा पठाएर पठाउनु चाहिँ बहुत ठुलो गल्ती गरे के होइन?
हजुर, तर दिदी म यो सोचेँ दिदी, किनभने माया गर्छु उसलाई। मेरो लाइफको फर्स्ट एन्ड लास्ट भनेको कुनै हो। म के सोध्छु भने दिदी, मेरो वाइफबाट मैले धोका पाएँ जस्तो लागि तपाईँको अगाडि सबै समाजको अगाडि मेरो वाइफले नै मलाई धोका दियो, सायद प्रमाणित होला भोलिको दिनमा। तर म के सोध्छु भने जिन्दगीमा मान्छेको जन्म एकचोटि हुन्छ, बाल्यकाल एकचोटि आउँछ, यङ अवस्था एकचोटि, अनि वृद्ध मर्नु पनि हामीले एकचोटि, बिहे भनेको पनि एकचोटि गर्नुपर्छ भन्ने त्यो धारणा राख्छु दिदी म। भोलिको दिनमा मेरो वाइफसँग मैले डिभोर्स मैले पाएँ, ऊ आफ्नो बाटोमा म आफ्नो बाटोमा। भोलिको दिनमा म कुनै केटीसँग बिहा गरौँला, आफ्नो लाइफ सेटल गरौँला, आफ्नो छुट्टै जिन्दगी को सुरुवात गरौँला भने त्यो मेरो सपना छैन दिदी। म भोलिको दिनमा मेरो दुईटा छोरा मेरो साथमा होस्, म आफ्नो छोराको मुख हेर्छु, बाँकी जिन्दगी म मेरो छोराहरूलाई समर्पित गर्न म चाहन्छु। मलाई स्वास्नी पनि मलाई चाहिएन, कुनै केटीको भरोसा मलाई गर्नु पनि परेको छैन। बस
धोका भनेपछि यो एकदमै पहिला सुरु मान्छेले चाहिँ एकचोटि धोका खाइसकेपछि फेरि दोबारा धोका गर्ने काम गर्नु चाहिँ हुँदैन भन्छु होइन। र अर्को कुरा, तपाईँले यो जुन तपाईँको श्रीमती हराएको भनौँ न, सम्पर्कविहीन भएको, भागेको अथवा के हो त्यो होइन, यसबारेमा तपाईँले चाहिँ प्रहरी चौकीतिर होइन जानकारी दिनुभएको थियो?
दिदी, मैले जुन दिनदेखिबाट ऊ यसरी, ऊ पहिला पनि धेरै दिन जस्तै उसलाई फेन्सी राखेको थियो, काठमाडौँ जाने कपडाहरू सामानहरू लिने भन्यो। अब जुन एक दिनमा हुने काम 2-3 दिन लगाउने, कहिले हप्ता दिन लगाउने, यसरी धेरै दिन गायब हुने बस्ने भइरहेको थियो उसको। जति बेला मैले धेरै दिनबाट वाच गरिरहेको छु, मेरो बुवा मम्मी भनौँ न जे बुढाबुढी हुनुहुन्छ, मेरो बुवा त्यति साह्रो अनपढ गवार मान्छे पनि होइन। 2028 सालमा टेस्ट पास गरेको मान्छे हो। मेरो बुवा पनि एउटा इन्डियन आर्मीमा जब गर्नुभएको मान्छे, मभन्दा पनि एजुकेट, मभन्दा पनि ट्यालेन्ट हुनुहुन्छ मेरो बुवा होइन। तर पनि उहाँहरूले विश्वास गर्नुहुन्थ्यो, भरोसा गर्नुहुन्थ्यो। अर्को कुरामा सपोर्ट गरेँ। ऊ गएको बेलामा मेरो बच्चाहरूलाई बुवा मम्मीले हेरिदिनु भयो। यसरी कहिले कहाँ कहिले कता कहिले कता कति कता हाम्रो 1.5 वर्ष भइसक्यो, हाम्रो कहिले पनि राम्रो बोलीचाली छैन हाम्रो। मैले विश्वास गर्थेँ।
भनेपछि भाइ उसो भए अब जस्तो कि अब तपाईँको श्रीमतीले पक्कै पनि भिडियोहरू हेरिरहेको होला, फेसबुक चलाउँछ होला, त्यो आफ्नो ठाउँमा छ होइन। अब तपाईँले अब भनौँ न अहिले अब 8, 6, 7 दिन, 8 दिन, 6, 7 दिन जति भइसक्यो है सम्पर्कविहीन भएको।
हजुर,
अब यो तपाईँको दुखेसो देखेर अब मेरो भिडियो त पक्कै पनि भाइरल हुन्छ, भिडियो भाइरल भएपछि उनी फर्किन पनि सक्छ। फर्किसकेपछि अब तपाईँको यदि फर्केको खण्डमा तपाईँको के कस्तो रियाक्सन हुन्छ उनीप्रति?
अब दिदी एउटा कुरा सुन्नुहोस्, किनभने जब विश्वास भनेको जब मानौ न कुनै सिसाको भनौँ, कुनै सिसाको कुनै भाँडो छ, त्यो जब झर्छ नि त्यो टुक्रा टुक्रा हुन्छ, जब त्यसलाई हामीले जोड्न सकिन्छ दिदी, तर त्यसलाई पहिलाको जस्तै सही आकार सही बनावट हामीले त्यसलाई जोडेर त्यो आउँदैन दिदी।
त्यो
जुन विश्वास भनेको त्यस्तै नै हो।
एक्ज्याक्टली हो।
एउटा कुरा म मेरो बाँकी मसँग मैले उसलाई दिन पर्ने कुरा, मैले लिन पर्ने कुरा, म उसलाई दिन पर्ने कुरा म दिन्छु, र ऊबाट मैले पाउन पर्ने कुरा मैले पाउनु पर्यो। मैले यत्रो वर्ष मैले पनि 24 घन्टामा 2 घन्टा 1.5 घन्टा सुतेर, कहिले बिहान खाएर हुन्छ, कहिले बेलुका नखाएर हुन्छ। मैले भने नि दिदी, म यसरी मैले काम गरेर आज म यो ठाउँमा 11 वर्ष भएँ। मेरो पनि कति सपनाहरू होला, कति चाहनाहरू होला, कति इच्छाहरू होला, मैले मारेर बसेँ। कसको लागि? आफ्नो फ्यामिली, आफ्नो बालबच्चाको।
अब त्यही त, हजुर मैले कुराहरू बुझेँ होइन। अब यसबाट अब अब के भन्ने, यसबाट कस्तो खालको एउटा माहौल क्रिएट गराइदियो भन्दाखेरि अब कृपया तपाईँहरू त्यो हाँसेको रियाक्सन चाहिँ नगर्नुहोस् है। हाँसेको रियाक्सन गर्ने जति सबै अहिले रिमुभ हुन्छ मेरो फ्रेन्ड लिस्टबाट। कतिपय कुराहरू गम्भीर कुरा हुन्छ है, बरु सजेसन दिनुहोस् तपाईँहरूले यसबाट निक्लिने कसरी भनेर। तर मजाकको रूपमा चाहिँ तपाईँहरूले मेरो लाइफमा चाहिँ मजाकको रूपमा चाहिँ तपाईँहरूले नहेर्नु भन्छु है। र अहिले कस्तो खालको माहौल अब यो समस्या छ भन्दाखेरि नि, अब प्रवासमा भएको श्रीमानले आफ्नो श्रीमतीलाई विश्वास नगर्नु है, भोलि सबै के अरे पैसा भनौँ कमाएको पैसा लिएर जाला भन्न पनि अप्ठ्यारो है, अब पैसा नपठाऊ भन्न पनि अप्ठ्यारो। किन भन्दा कतिको श्रीमानहरू श्रीमतीहरू इमान्दारपूर्वक आफ्नो श्रीमानको कमाइलाई चाहिँ अझ त्यसलाई डबल गरेर चाहिँ होइन, आफ्नो छोराछोरी हेरेर घर परिवार चलाएर बसिरहेको छ। श्रीमानले कमाएको जे जस्तो पैसा भए पनि आफूले पनि त्यसमा कृषि गरेर हुन्छ कि अथवा समथिङ केही गरेर व्यापार गरेर हुन्छ, त्यसमा गरेर आफ्नो घर परिवार धानेर बसिरहेको श्रीमतीहरू पनि छ, नारीहरू महिलाहरू पनि छ होइन। अब यो यस्तो खालको अब माहौल क्रिएट हुँदाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि नि, अब विश्वासै नगरौँ होइन, विश्वासै नगर भन्नु पनि नमिल्ने, विश्वास गर भन्न पनि नमिल्ने है। कस्तो बिचको एउटा यो विकृति पैदा भएको छ। धेरै दाजुभाइहरू विशेष गरेर पुरुषहरू उहाँहरू अब रुन पनि सक्दैन है, व्यक्त गर्न पनि सक्दैन, छोरा मान्छे भन्छ है। अब छोरा मान्छे भएकोले गर्दाखेरि अब आफ्नो भनाइहरू के अरे राख्दाखेरि पनि दुःख, अब रुँदा पनि उहाँहरूलाई असुविधो हुने। अब कस्तो खालको अब महिलाहरूले त अब रोएर भए पनि आफ्नो समस्या व्यक्त गर्छ है, सबैसँग न्याय मागेर हिँड्छ। अब छोरा मान्छेले अब रुन पनि नसक्ने, अब पीडा अथाह हुन्छ। अब 28 लगभग अब यत्रो वर्षदेखि कमाएको पैसा चाहिँ अब भनौँ न मेरो सकायो, तर श्रीमती कहिले पनि सुध्रिएन। अब आज 6-7 दिन भइसक्यो सम्पर्कविहीन भनेर प्रशान्त भाइले गुनासो राख्नुभएको छ। विगतलाई हेरेर उहाँले आफ्नो उहाँको कतिपय हेमन्त केसीजीको जुन गोप्य कुराहरू छ भन्नुभयो, त्यो त मलाई थाहा छैन। उहाँले भनेअनुसार गोप्य कुराहरूलाई चाहिँ फ्ल्यास नगरिकन अब यतिको श्रीमतीले मलाई मेरो जिन्दगी धान्छ भनेर चाहिँ उहाँले जुन एउटा सपना सोच्नु भएको छ त्यो पनि चकनाचुर भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब म यति भन्न चाहन्छु, हेमन्त केसीजी तपाईँ कहाँ हुनुहुन्छ, जुन अवस्थामा जसरी बस्नु भएको छ, तपाईँले अब तपाईँको विगत के छ त्यो मलाई थाहा छैन, तर वर्तमान के छ भन्दाखेरि तपाईँको दुईटा बच्चा छ, नाबालक दुईटा छोराहरू छन्। ती दुईटा बच्चाहरूलाई छोडेर तपाईँ सासु आमा सासूहरूसँग पनि हुनुहुन्न होइन, एक्लै श्रीमानले अब तपाईँको श्रीमानले एक्लै राखिदिएको छ फ्ल्याट खोजेर छोरासँग, छोरालाई भनेपछि त्यो बच्चा नाबालकलाई, नाबालकको अनुहार हेरेर नाबालकको अब कति मम्मी भनेर बिचरा पर्खिरहेको होला त्यो बच्चाहरू है, ना बाबुहरू, ती बाबुहरूलाई हेरेर भए पनि तपाईँ फर्किनुपर्छ। र तपाईँको अब भनौँ न आचरण के छ कस्तो छ त्यो मलाई थाहा छैन। अब सकभर जे जस्तो भए पनि आफ्नो श्रीमान अब भनौँ न प्रशान्त भाइले जुन एउटा राख्नुभएको छ कुरा, तपाईँलाई उहाँको कुरा सुन्दाखेरि त तपाईँलाई धेरै माया गर्ने श्रीमान मैले पाएँ होइन। त्यसैले गर्दाखेरि यस्ता मायाहरूलाई ठोक्राउनु चाहिँ हुँदैन कि मायाको सहनशीलतालाई लात हार्नु कहिले पनि हुँदैन, मायालाई ठोक्राउनु कहिले पनि हुँदैन। यदि माया कसैले माया गरेर हिँडेको छ, माया गर्दा गर्दै पनि त्यो मायालाई ठुक्राएर हिँड्छ भने त्यसले मान्छे जिन्दगीभरि खुसी हुँदैन, त्यो मान्छे कहिले खुसी हुन सक्दैन, न आत्मसन्तुष्टि त्यसले पाउँछ न खुसी त्यसले जिन्दगीभरै पाउँछ कि है। त्यसैले गर्दाखेरि चाहिँ तपाईँ जुन अवस्थामा हुनुहुन्छ फर्किनुहोस्। बिचरा हेमन्त भाइ व्यक्त गर्न सकिरहेको छैन होइन, मैले महसुस गरेको छु उहाँको आँखामा टिलपिल आँसु बगिरहेको छ, विशेष गरेर बाबुको लागि, नानीहरूको लागि। र आफूले माया गरेको श्रीमतीले अचानक त्यति गर्दा गर्दै पनि भनौँ न त्यति अब 28 लाख अब त्यत्रो सम्पत्ति उहाँले चाहिँ विश्वास गरेर श्रीमतीको नाममा पठाए, गरोस्, गरेर खान्छ कि गर्ला कि भनेर चाहिँ उहाँले त्यत्रो पैसा पठाए भन्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ उहाँले पठाए पठाएन त्यो तपाईँहरूमा डिपेन्ड हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ जसो हुन्छ तपाईँ फर्किने कोसिस गर्नुहोस्। बरु यदि कमी कमजोरी हरेक व्यक्तिमा सानोतिनो श्रीमान श्रीमतीमा तलमाथि हुन्छ होइन, टकराव हुन्छ, तर पनि कति श्रीमतीहरू यस्ता छन् जो श्रीमतीले क्लियरली भन्नुपर्दाखेरि त्यो श्रीमानलाई शारीरिक यौन शोषण पुरा गर्न सकेन, उसको इच्छा चाहना अनुसारले सम्बन्ध राख्न दिएन भने त्यो श्रीमतीलाई कुट्ने श्रीमान, लात्तै लात्तले भुकर्ने श्रीमान, कपाललाई केसलाई हातमा मुठा पारेर घिसार्दै लगेर कोठा बाहिर लगेर घर पछाडि लगेर कुट्ने श्रीमानहरू पनि हाम्रो नेपाली समाजमा छ। त्यसैले गर्दाखेरि चाहिँ त्योसम्म पीडा त तपाईँले पाउनु भएको छैन होला, कति महिलाहरूले त्यो पीडा भोगिएको छ, सहेर बसेको छ। त्यसैले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ प्रशान्त भाइले यो यस्तो खालको शारीरिक यातना तपाईँलाई दिएको छैन होला। त्यसैले गर्दाखेरि तपाईँ जुन अवस्थामा जहाँ हुनुहुन्छ तपाईँ फर्किनुहोस्। बरु केही छ तपाईँमा तितो तिक्तता अथवा श्रीमानको बानी सुधार्नुपर्ने केही छ भने मलाई भन्नुहोस्, बरु मैले कोसिस गर्छु प्रशान्त भाइ तपाईँको यो त्रुटि रहेछ, म तपाईँले यो त्रुटि सुधार्नुपर्छ है, यति भयो भने चाहिँ तपाईँको घर परिवार चल्छ भनेर बरु म भनौँला। उहाँले पनि एउटा दिदीले दिएको सुझावलाई चाहिँ म मनन गर्छु भनेर त्यो गल्तीलाई सुधार्ने कोसिस पक्कै पनि गर्नुहुन्छ होला। तर त्यो नाबालक बच्चालाई छोडेर तपाईँ यसरी टाढा नभागिदिनुहोस्। भोलि तपाईँले मुख देखाउनसम्म तपाईँ भोलि त्यो बच्चा तपाईँको त्यो जसले आफ्नो बच्चा, म त एक के भन्छु भने जो महिला अथवा पुरुषले आफ्नो छोराछोरी त्यागेर पर स्त्री अथवा पर पुरुषसँग सम्बन्ध राख्छ त्यो मान्छेले आफ्नो आत्मासँग कहिले पनि सिधा नजरले गर्वका साथ उसले हेर्न सक्दैन। त्यो मान्छेले राम्रा राम्रा लुगा लगाउला, पार्टी प्यालेसमा हिँड्ला, दुनियाँ गर्ला, तर उसको आत्माले बारम्बार उसलाई धिक्कारिरहेको हुन्छ कि त एउटा फ्रड हो भनेर उसकै आत्माले उसलाई धोका दिइरहेको हुन्छ र भनिरहेको हुन्छ, घचघचाइरहेको हुन्छ कि योमा तिमी एउटा फ्रड हो, तिमी धोकेबाज हो, एउटा नाबालक बच्चाको लागि बच्चालाई धोका दिने धोकेबाज हो, तिमी लायकको छैन भनेर उसकै आत्माले बारम्बार भनिरहेको हुन्छ। यो कुरा हरेक व्यक्तिहरूले जसले म लाइभ हेरिराख्नु भएको छ, जो जो अरूको रक्षणमा रमाउने चाहेका पुरुषहरू अथवा महिलाहरू हुन्छन्, तिनले एकपटक आत्मामा छातीमा हात राखेर भन्नुहोस् के शरीरले भन्यो भनेर तपाईँहरू एकचोटि बोल्नुहोस्। त्यो आत्माले तपाईँलाई भनिरहेको हुन्छ कि त्यो धुकधुकी यति छिटो बढेको हुन्छ, त्यो धुकधुकीले तपाईँलाई भनिरहेको छ तपाईँ एउटा फ्रड हो भनेर तपाईँको आत्माले भनिरहेको हुन्छ। किनकि तपाईँले सोझा श्रीमान अथवा सोझो श्रीमती र त्यो सँगसँगै दुई नाबालक बच्चाहरूलाई तपाईँले धोका दिएको हुन्छ र अल्पत्र पारेको हुन्छ। त्यस्ता व्यक्ति विशेषहरू कहिले पनि सुख पाउँदैन लाइफमा। जतिसुकै रमाउन्, पैसाको बिटामै सुतुन् लम्पसार परेर, तर उनको आत्मा कहिले सुखी हुँदैन, कहीँबाट सुखी हुँदैन ऊ। त्यस्ता व्यक्तिहरूले सुखी कहाँ देखेको हुन्छ भन्दाखेरि यौन चाहनामा, यौन तृष्णामा, शारीरिक सम्बन्धमा उसले खुसी देखेको हुन्छ, क्षणिक खुसी दिएको हुन्छ, देखेको महसुस गर्ला, तर आत्मीय सन्तुष्टि उसले कहिले पनि पाउँदैन जुन आफ्नो श्रीमानले अथवा आफ्नो श्रीमतीले दिइरहेको हुन्छ। त्यसैले गर्दाखेरि हेमन्त केसीजी बहिनी मभन्दा कान्छो हुनुहुन्छ, तपाईँ जहाँ जुन अवस्थामा तपाईँ हुनुहुन्छ, मेरो लाइभ भिडियो भाइरल भएको छ, तपाईँको श्रीमान प्रशान्त श्रेष्ठ भाइले तपाईँलाई खोजी गरेको छ, तपाईँको अझै पनि बाटो हेर्दै हुनुहुन्छ। तपाईँ यदि फर्केर आएर चाहिँ एकअर्कामा कम्प्रोमाइज गरेर एकअर्काको आचरण सुधार गरेर तपाईँहरू घर परिवार सुधारेर अगाडि बढ्न चाहनुहुन्छ भने उहाँले फेरि तपाईँलाई पहिलाको जस्तै माया गरेर अगाडि बढाउँछु भनेर बढाउनु हुनेछ। र यो सँगसँगै तपाईँहरूको परिवार मात्रै छैन। र अर्को कुरा बाउआमाले छोराले मलाई यहाँ कुरा प्रशान्त भाइको एउटा कमजोरी मलाई एकदमै दुःख लाग्यो, यो कुरा म तपाईँलाई भन्न चाहन्छु। तपाईँ रुइराख्नु भएको छ भाइ, आफूलाई उत्यो गर्नुहोस्। तपाईँको कमजोरी एउटा मैले के फेला पारेँ भन्दाखेरि श्रीमती बिहे गर्ने बित्तिकै श्रीमतीको कुरा सुनेर बाबा आमा लत्याउनु तपाईँको बहुत ठुलो गल्ती छ भाइ।
बहुत ठुलो गल्ती छ, तपाईँले बहुत ठुलो गल्ती गर्नुभएको छ। तपाईँले बाबा आमासँग एक्सक्युज लिनै पर्छ, तपाईँले सरी माग्नु होला। श्रीमती आउन् नआउन् त्यो आफ्नो ठाउँमा छ, तपाईँ सही सलामत छ भने म त क्लियरली भनिदिन्छु, यदि तपाईँ सही सलामत छ भने हुनसक्छ भोलि गएर अर्को कुनै एउटा दुःख पाएको महिला पनि, हेमन्त केसीजी फर्किन भएन, फर्केन भने अर्को महिला पनि आउन सक्छ होइन, तपाईँको लाइफमा आउन सक्ला, त्यो आफ्नो ठाउँमा छ।
म
तर तपाईँले बाबा आमा श्रीमतीको कुरामा बाबा आमा त्याग्नु बहुत ठुलो गल्ती गरेको छ भाइ।
पश्चाताप गर्दैछु दिदी,
हो, तपाईँले बहुत ठुलो गल्ती गरेको छ भाइ यसमा। किन भन्दा श्रीमती हो, अब श्रीमती पनि चाहिन्छ, श्रीमान पनि चाहिन्छ होइन, सबै चाहिन्छ, तर एउटा सिङ्गो परिवार चाहिन्छ कि आफ्नो एउटा श्रीमानको लालच होइन, श्रीमतीको मायामा श्रीमती मात्रै चाहिँदैन कि हामीलाई। हामी एउटा मान्छे भइसकेपछि हामीलाई श्रीमती पनि चाहिन्छ, श्रीमान पनि चाहिन्छ, बाबा आमा पनि चाहिन्छ होइन, सासू ससुरा पनि चाहिन्छ, साला सालीहरू पनि चाहिन्छ, देवर देउरानी सबै चाहिन्छ कि सबैसँग टुगेदर ग्यादरिङ फ्यामिली भएर चाहिँ के अरे एउटा खुसी आफ्नै ठिकै छ, केही छैन, टुगेदर नभए तापनि आफ्नै गरेर खाए तापनि होइन, चाडपर्वमा बाबा आमा सम्झिन्छ सबैजना। अहिले तपाईँ रोइराख्नु भएको छ भाइ, मैले बुझ्छु, तर पनि म तपाईँलाई अझै पनि म भन्छु होइन, बाबा आमालाई कहिले पनि तपाईँले नठुक्राउनुहोस् है। बाबा आमा जस्तो हामीले कहिले पनि पाउँदैन, श्रीमती पनि तपाईँले पाउनुहुन्छ। ल हेमन्त केसी फर्केन अरे, त्यो बच्चाहरूलाई हेर्नुको लागि दुईटा दुईटा बच्चा हेर्नुको लागि कोही न कोही तपाईँको भागमा आउँछ, तर लाइफमा हजुर
तर दिदी मैले श्रीमती एउटा पाउँछु, दुईटा पाउँछु, तिनवटा पाउँछु,
एक्ज्याक्टली एक्ज्याक्टली
जति पनि पाउँछु, तर मैले बाबामा जिन्दगीमा एकचोटि मैले पाउँछु।
बामा आउँ पाउँदैन। मैले पनि त्यही भन्छु, मैले पनि त्यही भन्छु।
मैले उसको लागि
सामाजिक सञ्जालमा मैले खोजेँ भने, धुइँ पताल गरेर मैले खोजेँ भने, मैले हरेक कुना कुना त्यो निक्लिनै नसक्ने मानव तस्कर दलालहरूलाई मैले 12 घन्टा 24 घन्टामा मैले सामाजिक सञ्जालमा उभ्याएको हुन्छु। तर मैले मेरो बाबा र मेरो आमा मैले कहिले पनि पाउँदिनँ। सामाजिक सञ्जालमा मेरो फोटो राखेर मेरो बाबा र आमा खोजेर ल्याइदिनुहोस् प्लिज भनेर मेरो लाखौँ समर्थकलाई भने पनि उहाँहरूले मेरो बाबा र आमालाई खोजेर ल्याउन सक्नुहुन्न, सरी सरी भनिदिन्छ।
पाउँदिनँ होइन, मैले पाउँदिनँ, तर लाइफमा
त्यसैले गर्दाखेरि तपाईँले विगतमा तपाईँले जे जस्तो गल्ती गर्नुभयो त्यसलाई आत्मसात गरेर पहिला सुरु बाबा आमासँग भोलि फोन गरेर बाबा र आमासँग एक्सक्युज माग्नु, सरी माग्नुहोस् है। र पनि अझ पनि हेर्नुहोस्, तपाईँको श्रीमतीले दुईटा बच्चालाई छोडेर, हेमन्त केसीजीले चाहिँ तपाईँको श्रीमती छोडेर चाहिँ अब जानुभयो कहाँ, I don't know होइन, तपाईँलाई पनि थाहा छैन कहाँ गयो। तर तपाईँको बाबा आमालाई त त्यो बच्चाको माया छ नि त होइन, त्यो नाति दुईटाको माया छ नि त।
गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, मेरो बच्चाहरूलाई हेर्नु भएको छ, के गर्नुभएको छ, बोर्डिङ लैजानुहुन्छ, चिया नास्ता दिन्छ, खाना पकाएर खुवाइदिन्छ, उसको हर केयर गर्नुहुन्छ।
हो, अनि दुईटा हो, दुईटा नाति हो हो। अनि हेर्नुहोस् त, अब दुईटा हो, दुईटा नाति अब बुहारी कहाँ गयो थाहा छैन, तर त्यो बिचरा बाबा आमालाई त नाता नातिको त माया लाग्छ नि। अनि त्यो नाता नातिनी नातिहरू बाउ आमा विहीन भएको, बाउ प्रवासमा छ, आमा विहीन भएको छोरालाई त त्यो बाजे बोजूले स्याहार्यो नि त होइन। अनि त्यसैले गर्दाखेरि म तपाईँलाई एकदमै एकदमै हम्बल्ली भन्छु, बाबा आमालाई विगतका त्रुटिहरूलाई सच्याएर जतिसुकै तपाईँको श्रीमती जतिसुकै राम्री आउन् अथवा जतिसुकै आउन्, तर श्रीमती र परिवार
अब दिदी मलाई लाइफमा मलाई श्रीमती मलाई चाहिएन पनि, म बाँकी मेरो दुईटा छोराहरू छ, म उनीहरूलाई धेरै माया गर्छु, धेरै मिस गर्छु। म उसको लागि मेरो बाँकी जिन्दगी म उसको लागि समर्पित गर्छु। म जति पनि जिन्दगीमा दुःख गर्छु म उसको लागि। मलाई स्वास्थ्य श्रीमती मलाई चाहिएन दिदी। हेर्नुहोस्, मैले यत्रो दुःख यत्रो पाएको एउटा दिएँ भने अलरेडी म्यारिड मान्छे, गाउँघरको भनौँ न निम्न उसको म भन्दिनँ उसको घर परिवार कस्तो छ, कस्तो ठाउँमा बस्छ, उसको घर कस्तो छ, उसको फ्यामिली ब्याकग्राउन्ड कस्तो म भन्दिनँ, जे छ उसको ठाउँमा छ। म कसैलाई गिराउन म चाहन्न, कसैलाई गिराएर म महान बन्नु मलाई छैन। एउटा कुरा सुन्नुहोस् है, जो कोही पनि महलमा जन्मिँदैन हुनसक्छ। म पनि हिजो कुनै बेलामा एउटा काठको घरमा जन्मेको थिएँ
हो नि, हो नि, सबै हामी नेपालीहरू झुप्रोबाटै सुरु गरेको हुन्छ आफ्नो यात्रा होइन।
होइन।
ठिकै छ भाइ, अब म त्यही भन्न चाहन्छु है, हेमन्त केसीजीलाई, तपाईँ जहाँसुकै हुनुहुन्छ तपाईँको छोराको लागि तपाईँ फर्किनुहोस्। के कस्तो अवस्था छ, के कस्तो अवस्थामा तपाईँले नानीहरूलाई विशेष गरेर कुनै हालतमा पनि छोराछोरी छोड्नु हुँदैन एउटा आमाले है। एउटा कुरा भन्नुपर्दाखेरि म अझै पनि क्लियरी गर्छु, कतिपय साथीहरूलाई थाहा पनि छैन होला, सरेन खिङबा तामाङ डिभोर्स हो, तर डिभोर्स भएका महिलाहरूले पुरुषहरूले धेरै छोराछोरीहरू छोडेर चाहिँ बाउलाई अथवा एक्लो पारेको छ, तर सरेन खिङबाले आफ्नो छोराछोरीलाई कहिले एक्लो पारेन कुनै हालतमा पनि, किनकि मैले जन्माएको मेरो कोखको घाउ हो, मैले मेरो छोराछोरीले एक्लो पार्न सक्दिनँ कसैको रिसले अथवा कसैको आवेगले। त्यसैले गर्दाखेरि यति भन्न चाहन्छु, जस्तोसुकै अवस्थामा जे भए पनि छोरा भनेको छोराछोरी सन्तान भनेको कोखीको घाउ हो, आफ्नो गर्वको सन्तान हो है। त्यसले गर्दाखेरि कुनै पनि आमाले अथवा कुनै पनि बाउले छोराछोरी नत्यागिदिनु हुन एकदम अनुरोधका साथमा प्रशान्त भाइ तपाईँ आफूलाई सम्हाल्नुहोस्, नरुनुहोस् होइन। मैले सक्दो सहयोग यहाँलाई गर्छु र यहाँहरूले पनि मलाई बोलावट आइसक्यो, यस्तो छ। अब आधा रातमा पनि मलाई सुख छैन काममा, तपाईँहरू भन्नुहुन्छ सरेन खिङबालाई औँला देखाउनुहुन्छ नि, यस्तो छ काम। मलाई आइसक्यो, मेरो इम्प्लोइले बोलाइसकेको छ। त्यसैले गर्दाखेरि यति अनुरोध गर्न चाहन्छु, यो कुरालाई कसैले पनि मजाक नलिदिनु होला। भोलि यो समस्या तपाईँहरूलाई पनि पर्न सक्छ, प्रवासमा छ सबैजना। त्यसैले गर्दाखेरि कति हदसम्म हाँस्नुपर्छ र कति हदसम्म कमेन्ट राख्नुपर्छ र कति हदसम्म समर्थन गर्नुपर्छ भन्ने कुरोको विवेकहरू सबैले तपाईँ हामी सबैले एउटा मान्छे भएर पुरा गर्नुपर्छ भन्दै प्रशान्त भाइ टेक केयर, म तपाईँसँग तपाईँको फलोमा हुन्छु। र यति भन्दै यहाँहरू सबैजनाले सेयर गरेर यो लाइभलाई सेयर गरेर हेमन्त केसीजीसम्म पुर्याइदिनु अनुरोध गर्न चाहन्छु। रेखा अब हेमन्त केसीको फोटो यो छ है, श्रीमती, उहाँको श्रीमती यो हो, उहाँको श्रीमती। कुनै क्याप्सनबाट पनि लाग्दैन उनी दुखी छन् भनेर, कुनै कुनै उसबाट लाग्दैन उनी दुखी छन् भनेर होइन। यतिको स्वरूप देख्दाखेरि त प्रशान्त भाइले दुःख दिएर राखे जस्तो लाग्दैन आफ्नो श्रीमतीलाई। त्यसैले गर्दाखेरि सबैजना सजग हौँ, सजग हौँ, आफ्नो श्रीमती अथवा श्रीमानको गतिविधि के कस्तो छ त्यो निहालौँ। गतिविधिमा तपाईँहरूलाई शङ्का लाग्छ भने आफ्नो थैलो मुठी बन्द कसौँ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु र शुभरात्रि।